दर्शकवृन्द, जीवन मरणको दोसाँझमा रहेकी राममाया कपालीसँग हामीले आज हस्पिटलमा गएर उनीसँग कुरा गरेका छौँ र उनीले हामीसँग प्रत्यक्ष बताएकी छिन् आफू पशुपतिको स्थानीय बासिन्दा भएको। उहाँले बोलेका कुराहरू हामीले जस्ताको तस्तै यो भिडियो मार्फत देखाएका छौँ। यहाँहरूले यस भिडियोलाई हेरेर आफ्नो प्रतिक्रिया दिनुहोला भन्न चाहन्छौँ।
तातो भयो, तातो भयो।
भात खानु
खानु मन लागेको छ, भोक लागेको छ।
जे खाने।
हो, आउँछ।
पशुपति भगवान सँग मागेर पनि खानु पाउँछ भनेर आयो।
ए।
होइन त मागेर पनि खानु पर्यो, मान्छे हो, प्राणी हो, भोकै बस्नु मिल्दैन, के गर्नु।
अँ। हो।
एउटा छोरा एउटा नुहाई, आमा तिनजना थियो।
ए। ए, आमा पनि हुनुहुन्थ्यो? आमाको नाम चाहिँ के नि?
सेतुमाया।
ऋतुमाया। बुबाको?
बुवाको नाम त टुटु कपाली हो, मरिसक्यो।
पशुपतिमै घर थियो नि होइन?
पशुपतिमा घर थियो?
थियो।
अनि भत्काएको अहिले?
घर भत्काएर त्यत्रो घर थियो,
ए।
घर भत्काएपछि विकास कोष संस्थाले केही दिएन?
केही भनेन।
केही भनेन?
भनेन।
ए।
अनि योभन्दा अगाडि हजुर कहाँ बस्नुभएको थियो?
पार्टी साथीमा बस्ने के गर्नु, घर थिएन।
पार्टीमा। अनि यो यहाँ चाहिँ हजुरलाई कसले ल्याइदिएको?
हजुर, यहाँ अर्को मान्छे ल्याइदियो,
यहाँ चाहिँ कसले ल्याइदिएको? वडा अध्यक्षले ल्याइदिएको हो?
होइन अर्कै मान्छे
ए।
ए।
ल्याइदियो। त्यहाँ भएर पशुपति भगवान सँग मागेर पनि खानु पाउँछ भनेर आयो।
ए।
होइन त मागेर पनि खानु पर्यो, मान्छे हो, प्राणी हो, भोकै बस्नु मिल्दैन, के गर्नु।
अँ। हो।
अब
तपाईँ यहाँ बसेको कति महिना भयो थाहा छ?
केही खान मन लाग्यो?
कति दिन भयो? धेरै भयो?
धेरै भयो।
यो खानुहोस्।
त्यसमा गेडा होला त्यो छेल छोडा त्यो निकालेर
त्यो निकालेर, गेडा निकालेर दिनु न दाइ।
गेडा
क्यामेरा बनाइदिनु होला।
त्यो हातमा रसाएको है,
त्यो आत्मा खान मन लागेर क्या, त्यो कति त्यो होला।
भित्रैदेखिबाट।
म ल्याइदिन्छु, केही टेन्सन लिनु पर्ने खानालाई है। औषधिहरू म ल्याइदिन्छु, तपाईँ टेन्सन नलिनुहोस्।
अनि तपाईँको छोरा मात्र, छोरी छैन?
छोरी छैन, छोरा रहेछ खाएर।
अनि तपाईँको श्रीमान हुनुहुन्छ कि हुनुहुन्न? मैले सोधिहालेँ। श्रीमानजी हुनुहुन्न?
श्रीमान हुनुहुन्छ? कहाँ हुनुहुन्छ श्रीमान?
ए बोला छ, त्यो काम छैन।
ए।
बोला छ उसले पिट्न आउँछ, ठाडै पिट्न आउँछ, मार्छ।
पिट्न आउँछ? ए। अनि यहाँ छ भन्ने कुरा तपाईँलाई थाहा छ त बुढालाई?
यहीँ छ,
ए।
भोलि बिहान भेट्छु म त्यसलाई।
भोलि बिहान?
त्यही आउँछ, यही आउँछ भाइ।
ए ल।
नाम सरिता।
सरिता कहाँ त्यो लाल पूर्जा छैन?
लालपुर्जा आफ्नो घरैमा थियो, म त हेरेन दाइ,
डायबिटिस सिधै छ है।
कसैले लियो होला नि।
त्यही राखिदिनुहोस्।
कसैले लियो? दाइ भाइ कोही छैन? दिदी बहिनी कोही छैन? सिर्फ एउटा छोरा छ।
छोरा।